छ होला सायद, त्यही भएर धेरै कुराहरू गर्न चाहिनँ। मेरो नाम नृपराज रोकाया, एमपिएस थर्ड सेमेस्टरमै। र म आफ्नो कविता सुरु गरिहाल्छु। यो मैले 2081 साल 1 महिना 3 गते लेखेको कविता हो। मेरो कविताको शीर्षक छ "सहर पुगेर नपाएको सपना"। तिमीलाई भेट्न आज म मेरो गाउँबाट तिम्रो सहरसम्म आएको छु। तिमीलाई भेट्न आज म मेरो गाउँबाट तिम्रो सहरसम्म आएको छु र देखिरहेछु, तिम्रो सहरमा घरहरूले सिङ्गो आकाशलाई चोक्टा चोक्टामा बाँडेका छन्। म मेरो सपना बलिष्ठ सम्झेर आफूलाई भिन्न भिन्नै चोक्टामा पारेर हिँडेको छु। यो सहर लागु औषध सेवन गर्छ, यो सहर सपनाको व्यापार गर्छ, यो सहर घोटालाको सञ्जाल गर्छ र यी पवित्र नदीहरूमा मेरा सपनाले लहर बगाए जस्तै स्वाभिमान लगाइन्छ। यो सहर चित्र बेच्छ, साहित्य बेच्छ, संस्कृति बेच्छ र अँध्यारो कोठामा बसेर पैसा गिन्छ। अनिद्राले ग्रस्त यो सहर नाइट क्लबको ब्यान्डभरि छटपटाइरहेछ र छटपटाइरहेको ब्यान्डसँग म जस्तै महरूका सपना विदेश उडाइरहेछ। मोटर, रेल र जेटको आवाज र तिम्रो सहरका काउन्टडाउन रसाइरहेका आँखा र लहरै लहरको किनारा। यति न्यानो रसिलो रातभरि काँचका टुक्राहरू छरिन्छन् चकनाचुर जताततै, जसरी मेरा सपनाहरू चकनाचुर छरिएका छन्। सौदाबाजीमा यो सहर कहिले ठमेलका गल्लीहरूमा पुर्याउँछ, कहिले रत्नपारका पेटीहरूमा। म र म जस्ताका न कतै गल्लीहरू भेटिन्छन्, न कतै पेटीहरू। पाखुराहरू खित्का छोडिरहेछन्, नाङ्गा पिडौला भरी आँखा उम्किरहेछन्। यो सहर अर्धनग्न जुलुसमा मिसिन्छ, असभ्य नारा लगाउँछ, लोकतन्त्र एउटा मलरोग हो भन्छ। अनि सहरका मानिसहरू भन्छन्, यति सानो मानिसको सपना यति ठुलो सहरमा भेटिँदैन। ए सपना, ओ सपना, मैले तिम्रो सहरलाई भेटेँ, तर विडम्बना तिमीलाई भेटिनँ। ए सपना, ओ सपना, मैले तिम्रो सहरलाई भेटेँ, तर विडम्बना तिमीलाई भेटिनँ। धन्यवाद। अनि एउटा मेरो अर्को गजल छ सानो।